विद्यादेवी भण्डारीमाथि अन्याय भएको छ, जित झोलेको भयो होला,
सरासर भन्नुपर्दा झोलेको जित भयो।
भयो होला, केही केही हदसम्म झोलेको जित भयो होला। I love you KP बा भन्ने पनि होला नि, जसलाई स्वार्थमा लिनुपर्ने छ उनले I love you KP बा भन्ने होला नि। तर केपी बा यो देश बनेन, सुशासन भएन, भ्रष्टाचार भयो, यो देशको विकास हुन सकेन, हामी जस्ता युवाहरू नेपालमा बस्ने परिस्थिति बनेन भनेर भन्ने हजारौँ लाखौँ युवाहरू छन्। म मेरो बुवा मेयर हुनुभन्दा पहिले राजनीतिमा आएको मान्छे हो, यति कुरा हेक्का रहोस् साथीहरूलाई। मैले निलम्बनलाई चाहिँ गम्भीर रूपमा लिएको छु। यसलाई राजनीतिक कुरा र राजनीतिक प्रतिशोध साधेको हिसाबले लिएको छु मैले यसलाई। यो राजनीतिक प्रतिशोध साधेको विषयलाई राजनीतिक रूपले नै टुङ्गाउनुपर्छ भन्ने मेरो उद्देश्य पनि हो। राष्ट्रपतिको कुर्सीमा बसुन्जेल र त्यो पदमा शपथ ग्रहण उसको कार्यकाल छन्जेलसम्म ऊ राष्ट्रपति हो। त्यो छोडेपछि त ऊ साधारण जनता हो, ऊ त तपाईँ र हामी बराबरको जनता हो भन्ने कुराको परिकल्पना गरेर संविधानमै त्यही कुरा लेखेको होइन र हामीले पार्टी अध्यक्षज्यूलाई एउटा हामीले त तपाईँको विरुद्ध बोलेकालाई चाहिँ हामीले त कारवाही गऱ्यौँ भनेर जस लिनका लागि, वाइ वाइ हुनका लागि, तपाईँको विरुद्ध बोल्ने माथि त हामी त यसरी लाग्छौँ नि त भन्नका लागि, उहाँहरू केही सीमित व्यक्तिहरू राम्रो बन्नका लागि उहाँहरूले गरेको कारवाही हो। यो कारवाहीसँग हामी डराएका छैनौँ। केपी ओलीमा अहमता मात्र होइन, उहाँले दुई कार्य, उहाँले आफूले आठौँ महाधिवेशनबाट उहाँले नै आफैले बना विधानमा उहाँ आफैले बसेर उहाँले फेरि विधान मात्र बनाउनु भएको होइन, विधान संसद त्यति बेला आफू अध्यक्ष हुनुभन्दा पहिला त्यो विधान मसौदाको संयोजक भएर उहाँले नै त्यसलाई चाहिँ पार्टीमा पास गराउनु भएको।
आफैले बनाएको विधान।
उहाँले पास गराएको चिज अहिले केही साथीहरूले उहाँलाई चाहिँ अन्धभक्तका हिसाबले चाहिँ उहाँले चाहिँ जे गरे पनि हुन्छ भन्नुहोस्, तर हामी उहाँले नै उहाँको नीतिमा हिँडेका मान्छे, उहाँको नीतिमा भएका हामी सच्चा सच्चा कार्यकर्ताहरूले उहाँको मार्गमा अगाडि बढिरहेका छन्, त्यति मात्र फरक। उहाँहरू टिनको भाँडो हो, उहाँहरूभित्र केही पनि छैन, बाहिर उहाँहरूले ठुलो स्वर गर्नुभएको छ। यो चाहिँ धेरै बेर टिक्दैन। दुई कार्यकालभन्दा बढी जानु हुँदैन भनेर त हामीलाई त केपी ओलीज्यूले प्रशिक्षण गर्नुभएको हो, हामीलाई उहाँले सिकाउनु भएको कुरा हामीले बोलिरहेको हो। हामी त केपी ओलीको भाषा, केपी ओलीको चाहिँ कुरा, केपी ओलीज्यूले जे सिकाउनु भएको थियो हामीलाई, हामी त केपी ओलीका साच्चा सच्चा कार्यकर्ता हो। पनि विद्या भण्डारीको विषयमा पार्टी सदस्यता पाउनुपर्छ र उहाँले चाहिँ नेकपा एमाले परिवारमा समाहित हुन चाहिँ मौका दिनुपर्छ भन्ने कुरामा हामी बोलिरहेका हौँ। आज पनि बोल्छौँ, भोलि पनि बोल्छौँ। जननेता मदन भण्डारीको परिवारको मान्छे, मदन भण्डारीकै श्रीमती अर्धाङ्गिनी, उहाँले नेकपा एमालेमा आउनुका लागि यो लेभलको हारगुहार गर्नुपर्ने अवस्था नहुनुपर्ने हो। यो भइरहेछ, यो विडम्बना हो, राजनीतिक रूपमा यो ठुलो विडम्बना भन्छु म यसलाई। यसलाई गौरवको हिसाबले नलिएर यसलाई प्रतिशोध र उहाँलाई चाहिँ नेतृत्वमा आफूसँग प्रतिस्पर्धीको हिसाबले चाहिँ उहाँले जसरी पार्टीभित्रका नेतृत्व पङ्क्तिहरूले लिनुभयो, यो चाहिँ साह्रै दुःखको कुरा हो। आफूले पाएका सेवा सुविधाहरू सबै कुरा त्यागेर म जनताकी छोरी, म यो दाजुभाइ दिदीबहिनी, म यो साधारण जनता जस्तै हो, म यो जनता जस्तै भएर बस्न चाहन्छु र यो देशमा म राजनीतिक ब्याकग्राउन्डबाट आएको, मेरो कर्मै राजनीति। उहाँले सधैँ भन्नुभएको छ नि, मेरो कर्मै राजनीति हो, म सधैँभरि जानेकै चिजै यही हो, म यही चिज गर्छु र म यसले चाहिँ मैले जति सक्छु मेरो जीवनको उत्तरार्धसम्म मैले चाहिँ जनता र नेकपा एमालेका पार्टी कार्यकर्ता र जनतालाई मेरो ठाउँबाट मैले दिन सक्ने कन्ट्रिब्युसन चाहिँ दिन्छु भनेर उहाँ अघि बढ्नु भएको छ। यसमा हामी जस्ता युवाहरूको साथ छ। राष्ट्रिय युवा सङ्घ नेपालको प्रथम ऐतिहासिक अधिवेशनबाट म सर्वसम्मत रूपमा अध्यक्ष निर्वाचित भएको मान्छे। म अधिवेशनको प्रक्रिया पुरा गरेर अधिवेशनबाट निर्वाचित भएर आएको अध्यक्ष हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको नयाँ श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ भर्खरै मात्र युवा सङ्घमा रहँदा त्यति चर्चा नपाउनु भए पनि युवा सङ्घले अहिले कारबाही गरेर निलम्बन गरिसके पछाडि अझ बढी चर्चाको शिखरमा रहनुभएका लुम्बिनी प्रदेशका अध्यक्ष सुरज खरेल आजको हाम्रो गेस्ट हुनुहुन्छ। विशेषतः विद्यादेवी भण्डारीको गुटमा लाग्यो, विद्यादेवी भण्डारीलाई उचाल्न लाग्यो, विद्यादेवी भण्डारीको पक्षमा लाग्ने, गुटगत राजनीति गर्ने भनेर जसरी कारबाही गरियो भनेर उहाँले दाबी गरिरहँदा उहाँको कार्यकाल 3 महिना बाँकी थियो, 1 वर्षका लागि निलम्बन गरिएछ। अब यो निलम्बनलाई कसरी हेर्न सकिन्छ? उहाँले भन्नुभएको छ अब कानुनी लडाइँ म लड्छु, अब झन् अगाडि बढेर लड्छु भनेर उहाँले भनिरहनु भएको छ। आज मात्रै विद्यादेवी भण्डारीसँगको लामो वान टु वान वार्ता पनि उहाँले गरेर आउनु भएको छ।
यसलाई कसरी हेर्न सकिन्छ? निलम्बनको विषय सँगसँगै अबको उहाँको बाटो के रहन्छ? पार्टीभित्रको विवाद अब भातृ सङ्गठनमा आउने, भातृ सङ्गठनले पार्टीका विवादलाई सुल्झाउन सुझाव सल्लाह दिनुपर्नेमा, प्रेस गर्नुपर्नेमा उल्टै ती विवादहरू भातृ सङ्गठनमा आइरहँदा यसलाई कसरी हेर्न सकिन्छ? युवाको राजनैतिक भविष्य ग्राउन्ड लेभलमै निमोठिने प्रयास भइरहँदा यसले साँच्चै नेपालको राजनीतिको लोकतान्त्रिक पद्धतिलाई कसरी अँगाल्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। विशेषतः उहाँमाथि युवा सङ्घले भने विभिन्न अभद्र व्यवहार गरियो, पार्टीको सङ्गठनलाई असहयोग गरियो, आर्थिक चलखेल गरियो भनेर जसरी आरोप लगाइँदैछ, आज यसको विषयमा पनि उहाँसँग हामी खुलस्त रूपमा कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। सुरज सर नमस्कार, स्वागत गरेँ।
नमस्ते हजुर हेमराजजी, नमस्ते, एकदम ठिक छ।
आराम हुनुहुन्छ? निकै खुसी मुद्रामा हुनुहुन्छ। युवा सङ्घमा रहनु भएको थियो, लुम्बिनीको अध्यक्ष कार्यकाल अब पुरा गर्न 3 महिना मात्रै बाँकी थियो, 1 वर्षका लागि कारवाहीमा पर्नु भएछ, तैपनि खुसी हुनुहुन्छ।
हजुर,
यो कारण के हो? निलम्बनलाई कसरी हेर्नु भएको छ?
यसो छ, विशेष गरी राष्ट्रिय युवा सङ्घ नेपालको प्रथम ऐतिहासिक अधिवेशनबाट म सर्वसम्मत रूपमा अध्यक्ष निर्वाचित भएको मान्छे। म अधिवेशनको प्रक्रिया पुरा गरेर अधिवेशनबाट निर्वाचित भएर आएको अध्यक्ष हो। त्यो कारणमा मैले राष्ट्रिय युवा सङ्घलाई यो 17 महिना 18 महिना युवा सङ्घको एउटा लिडरसिप गरेर अगाडि बढ्ने मौका मिल्यो। त्यो मौका मैले विभिन्न कामहरू आफ्नो राजनीतिक हिसाबले मैले गर्नुपर्ने र मेरो सङ्गठनलाई एउटा गरिमामा पुर्याउनु पर्ने ठाउँमा मैले पुर्याउने अवसर पनि प्राप्त गरेँ। म त्यो अवसर प्राप्त गरिरहँदाखेरि समय परिस्थिति र समय कालखण्डमा केही कुराहरू राजनीतिक रूपमा र पार्टीगत हिसाबले केही वैचारिक मतभेदहरू रहे हामीहरूमा। मतभेदलाई लिएर साथीहरूले त्यसलाई अनुशासनको कारवाहीसम्म र निलम्बनसम्म लिएर जानुभयो। मैले निलम्बनलाई चाहिँ गम्भीर रूपमा लिएको छु। यसलाई राजनीतिक कुरा र राजनीतिक प्रतिशोध साधेको हिसाबले लिएको छु मैले यसलाई। यो राजनीतिक प्रतिशोध साधेको विषयलाई राजनीतिक रूपले नै टुङ्गाउनुपर्छ भन्ने मेरो उद्देश्य पनि हो। राजनीतिक कुराहरू संवाद र वार्ताबाट टुङ्गिन्छ, त्यसको आधारमा गरिएको
प्रतिशोधका आधारमा यहाँलाई अध्यक्ष पदबाट निकाल्नका लागि कारवाही गरियो।
कारवाही गरियो।
विद्यादेवी भण्डारीको पक्षमा खुलेर लागे, पार्टीलाई असहयोग गरे, सङ्गठनलाई असहयोग गरे भनेर कारवाही गरिएको भन्ने तपाईँको दाबी छ नि, के हो?
यसो छ, विद्या भण्डारीको लाइनमा खुल्नुभन्दा पनि विद्या भण्डारीको विषयमा पार्टी सदस्यता पाउनुपर्छ र उहाँले चाहिँ नेकपा एमाले परिवारमा समाहित हुन चाहिँ मौका दिनुपर्छ भन्ने कुरामा हामी बोलिरहेका हौँ। आज पनि बोल्छौँ, भोलि पनि बोल्छौँ। जननेता मदन भण्डारीको परिवारको मान्छे, मदन भण्डारीकै श्रीमती अर्धाङ्गिनी, उहाँले नेकपा एमालेमा आउनुका लागि यो लेभलको हारगुहार गर्नुपर्ने अवस्था नहुनुपर्ने हो। यो भइरहेछ, यो विडम्बना हो, राजनीतिक रूपमा यो ठुलो विडम्बना भन्छु म यसलाई। एउटा परिवार जसलाई हामीले सम्मानका साथ पार्टीमा लिएर आउनुपर्ने थियो, त्यो माथि एउटा कुशल नेतृत्व जसले राष्ट्रपतिको 7 वर्षको कार्यकाल सफलतापूर्वक कुनै कलङ्क नबोकिकन उहाँले सफलतापूर्वक राष्ट्रपतिको सेवा गरेर आउनुभयो र अहिले पार्टीमा आएर म फेरि मैले हिजो गरेको ठाउँ र मेरो पार्टी र मेरो परिवारले योगदान गरेर बनेको पार्टीमा मैले पनि योगदान गर्छु भन्ने जुन उहाँले चाहिँ एउटा उच्च सद्भाव देखाउनु भएको छ पार्टीप्रति, यो पार्टीले गौरवको हिसाबले लिनुपर्ने थियो। यसलाई गौरवको हिसाबले नलिएर यसलाई प्रतिशोध र उहाँलाई चाहिँ नेतृत्वमा आफूसँग प्रतिस्पर्धीको हिसाबले चाहिँ उहाँले जसरी पार्टीभित्रका नेतृत्व पङ्क्तिहरूले लिनुभयो, यो चाहिँ साह्रै दुःखको कुरा हो। राजनीतिक कुराहरू त चुनावबाट लडाइँ होला, उहाँलाई कन्भिन्स होला, संवाद होला, तर पार्टी भाइ
भनेको विद्यादेवी भण्डारीमाथि पनि अन्याय भएको हो,
विद्यादेवी भण्डारीमाथि अन्याय भएको छ, सदस्यता सरासर अन्याय भएको छ, सदस्यता पनि नदिने।
अन्याय भयो, सरासर अन्याय हो। राष्ट्रपति भइसकेका व्यक्ति राजनीतिमा आउन नमिल्ने, यो त नैतिक रूपमा, नैतिकवानका रूपमा पार्टीको राम्रो निर्णयलाई सहर्ष मान्न सकिँदैन।
हेमराजजी, हामीले परिकल्पना गरेको गणतन्त्र, परिकल्पना गरेको गणतन्त्र भने राष्ट्रपति होइन भने राज परिवारमा छौँ र हामी भने क्या, राज परिवार भएको मान्छे राजाको छोरा राजै हुनुपर्ने, राजा चाहिँ पूर्व भए पनि राजै हुनुपर्ने, मरे पनि उहाँ राजालाई सम्मान गर्नुपर्ने होइन। जनताको छोरो राष्ट्रपतिको कुर्सीमा बसुन्जेल र त्यो पदमा शपथ ग्रहण उसको कार्यकाल छन्जेलसम्म ऊ राष्ट्रपति हो। त्यो छोडेपछि त ऊ साधारण जनता हो, ऊ त तपाईँ र हामी बराबरको जनता हो भन्ने कुराको परिकल्पना गरेर संविधानमै त्यही कुरा लेखेको होइन र हामीले। अनि संविधानमा लेखेका कुरा हामी साधारण जनता सरह हुनेछौँ भनेर चाहिँ हामी संविधानमा लेख्यौँ, हामीले त्यो परिकल्पना गऱ्यौँ। गणतन्त्रको सुन्दर फुलबारी र यसलाई सुन्दर परिकल्पनाको रूपमा हामीले चाहिँ यसलाई चाहिँ चित्रित गऱ्यौँ, अगाडि बढायौँ। अनि अहिले आएर चाहिँ यसलाई चाहिँ हामीले फेरि चाहिँ बाँधेर यसलाई चाहिँ एकदमै राजकीय बनाउनु त भएन त भने क्या। जनतालाई त जनताकै हिसाबले छोड्नु पऱ्यो, गणतन्त्रलाई गणतन्त्रकै आधारमा चल्न दिनु पऱ्यो, यसलाई राजतन्त्रतिर मोड्नु भएन।
यसले भोलि बिहान रातमा यो हाम्रो व्यवस्थामाथि नै भोलि यसले प्रश्न क्वेसन मार्क्स खडा गर्ने अवस्था भएको छ।
यी राजतन्त्रतर्फ आफै मोडिन खोजियो, गणतन्त्रमाथि हमला हुँदैछ भन्ने दलहरू आफै गणतन्त्र कति बेला मासिन्छ आफ्नै कारणले भन्ने
मोडिन चाहिँ प्रेरित गरिरहेछौँ हामी आफै हो, आफ्नै कारणले मासिन्छ, आफ्नै कारणले मास्न लागिरहनु भएको छ। उहाँहरूले यो कुरा गरिरहँदाखेरि उहाँहरू त अहिले पनि राजकीय शासन जस्तो राष्ट्रपतिलाई राजाको ठाउँमा राष्ट्रपति राख्न खोजे जस्तो कुरा गर्नुभयो। तर राष्ट्रपतिज्यू, पूर्व सम्माननीय राष्ट्रपतिज्यू, उहाँ राष्ट्रपति हुन पनि खोज्नु भएको छैन। उहाँ साधारण जनताको सरह आफूले पाएका सेवा सुविधाहरू सबै कुरा त्यागेर म जनताकी छोरी, म यो दाजुभाइ दिदीबहिनी, म यो साधारण जनता जस्तै हो, म यो जनता जस्तै भएर बस्न चाहन्छु र यो देशमा म राजनीतिक ब्याकग्राउन्डबाट आएको, मेरो कर्मै राजनीति। उहाँले सधैँ भन्नुभएको छ नि, मेरो कर्मै राजनीति हो, म सधैँभरि जानेकै चिजै यही हो, म यही चिज गर्छु र म यसले चाहिँ मैले जति सक्छु मेरो जीवनको उत्तरार्धसम्म मैले चाहिँ जनता र नेकपा एमालेका पार्टी कार्यकर्ता र जनतालाई मेरो ठाउँबाट मैले दिन सक्ने कन्ट्रिब्युसन चाहिँ दिन्छु भनेर उहाँ अघि बढ्नु भएको छ। यसमा हामी जस्ता युवाहरूको साथ छ र नेकपा एमालेमा नेतृत्व परिवर्तन हुनुपर्छ। उहाँले आफैले नेतृत्वमा
नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने लाइनमा तपाईँ हुनुहुन्छ, तर तपाईँलाई नै लाइनबाट हटाइयो।
हामी नेतृत्व परिवर्तन, तर विद्या कमरेडले ठिक छ त होइन, यो त लाइनबाट कति दिन हटाउनुहुन्छ, को कोलाई हटाएर सक्नुहुन्छ?
परिवर्तन लाइन
आज एउटा सुरज खरेल हट्या होला, भोलि यस्ता हजारौँ सुरज खरेल निक्लिन्छन्। कसरी प्रतिभा निक्लिन्छ, किन निस्किँदैन, कहाँ साइड लाग्छ?
निक्लिन्छन्, को निक्लिन्छ? साइड लाग्दै जान्छन्। भीम राहुलको हालत पार्टीमा पूर्व उपाध्यक्षको अवस्था देख्नुभयो, विद्यादेवी भण्डारीले गुनासो त्यहाँ पोख्नुभयो, दुखेसो पोख्नुभयो पत्रकारहरूमा, अब त्यो गुनासै पोख्ने ठाउँमा रहनुभयो तपाईँ पनि।
अब हेमराजजीलाई मैले अलिकति इतिहास बताइदिन चाहन्छु है। 72 सालदेखि लिएर 79 सालसम्मको नेकपा एमाले र केपी ओलीको नेतृत्वप्रतिको क्रेज र आजको क्रेज त तुलना गर्न सक्छौँ होला नि त हामी।
अहिले छैन craze KP Sharma Oli I love you KP बा छैन।
craze तपाईँ देख्नुहुन्छ KP, त्यो त सीमित व्यक्तिहरूले चाकरी गर्नका लागि तयार पारिएका व्यक्तिहरूले गरेका चाहिँ I love you KP बा मात्र होइन नि त। I love you KP बा भन्ने पनि होलान्, जसलाई स्वार्थमा लिनुपर्ने छ उनले I love you KP बा भन्ने होलान्। तर केपी बा यो देश बनेन, सुशासन भएन, भ्रष्टाचार भयो, यो देशको विकास हुन सकेन, हामी जस्ता युवाहरू नेपालमा बस्ने परिस्थिति बनेन भनेर भन्ने हजारौँ लाखौँ युवाहरू छन्। केही सीमित व्यक्ति दुई चारजना
हिजो सुरज खरेलले भन्नुभयो कि नै I love you KP बा, लुम्बिनीको अध्यक्ष बन्दै गर्दा तपाईँले पनि भन्नुभयो अध्यक्षसम्म बन्दै गर्दा
सुरज खरेलले कहिल्यै बनेन। सुरज खरेलले इतिहासमा सुरज होइन, म दुई चारवटा कुरामा मैले केपी ओलीको आज पनि समर्थन गर्छु, भोलि पनि गर्छु। उहाँले जति बेला भूकम्प गयो, जति बेला चाहिँ नाकाबन्दीको बेला उहाँले राज्यप्रति लिएको जुन अडिग निर्णय थियो, त्यो निर्णयले हामीलाई आत्मनिर्भर हुन र हामी सो देश चाहिँ सानो र ठुलो हुँदैन, देश भने देश हो भन्ने जुन तरिकाले उहाँले चाहिँ अगाडि बढाउनु भयो, त्यसको हामी सधैँ सम्मान गर्छौँ, उहाँप्रति आभार व्यक्त गर्छौँ हामी। त्यसपछि उहाँले जब पार्टी फुटमा गयो, नेकपा एमाले ठुलो कम्युनिस्ट पार्टीबाट फुटबाट चाहिँ नेकपा एमाले नै अब नरहने अवस्था भयो। त्यो बेला नेतृत्वमा आएर केपी ओलीज्यूले गर्नुभएको जुन नेकपालाई एकीकृत गर्ने विषय जुन उहाँले गर्नुभयो, योगदान गर्नुभयो, हामी त्यसको उच्च सम्मानसहित कदर गर्छौँ। तर केपी ओली
तर चाहिँ असम्मान चाहिँ कहाँ गर्ने?
असम्मान, उहाँप्रति असम्मान छैन, नेतृत्वप्रति सधैँ सम्मान छ। सम्मानका साथ उहाँलाई उच्च सम्मानका साथ हामी के भन्छौँ भने अब तपाईँले नै सिकाउनु भएको, तपाईँले नै बढाउनु भएको, तपाईँले नै हामीलाई चाहिँ कार्यकालमा दुईभन्दा बढी भएपछि डिक्टेटरसिप हुन्छ, यो भएपछि निरङ्कुशतातिर जान्छ, नेतृत्व जति लामो हुँदै जान्छ त्यति लामो हुँदै गएपछि नेतृत्व चाहिँ निरङ्कुश हुँदै जान्छ, त्यो भएर नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर जानु हुँदैन, त्योभन्दा दुई कार्यकाल होइन, दुई कार्यकालभन्दा बढी जानु हुँदैन भनेर त हामीलाई त केपी ओलीज्यूले प्रशिक्षण गर्नुभएको हो।
70 भन्दा बढी जानुहुन्न, कम्युनिस्ट भनेका 70 भन्दा बढी जाँदैनन्
हामीलाई उहाँले सिकाउनु भएको कुरा हामीले बोलिरहेको हो। हामी त केपी ओलीको भाषा, केपी ओलीको चाहिँ कुरा र केपी ओलीज्यूले जे सिकाउनु भएको थियो हामीलाई, हामी त केपी ओलीका साच्चा सच्चा कार्यकर्ता हौँ। आज हामी आवाज उठाइरहेछौँ, केपी ओलीज्यूले हामीलाई सिकाउनु भएको, उहाँले चाहिँ हामीलाई देखाउनु भएको मार्गमा हामी हिँडिरहेका छौँ। केही लोभी पापी स्वार्थहरूले केपी ओली रहनु भएन भने भोलि हामीलाई अप्ठ्यारो हुन्छ। हामीले अहिले रचकच गरेको चिजहरू चाहिँ हामी गर्न सक्दैनौँ। भोलि लोभी पापी
भनेको त्यो लोभी पापीहरू को हो भनिदिनुहोस्, आज खुलस्त गरिदिनुहोस् त, लोभी पापीहरू को छन्?
समयले यसो छ, समयले लोभी पापीहरूको मुखुन्डो निकाल्ने छ बाहिर
त्यो युवा सङ्घभित्र छन्, अनेरा सोबीभित्र छन्, पार्टीभित्र छन्।
होला हुनुपर्छ। नभए पार्टी यसरी चाहिँ धराशायी हुने अवस्थामा, यसरी पार्टी चाहिँ विवादित हुने अवस्थामा, पार्टी यसरी चाहिँ अराजक हुने अवस्थामा चाहिँ आउँथेन। छन् केही व्यक्तिले केपी ओलीको नाम लिगेर केपी ओलीको चाहिँ म चाहिँ केपी ओलीको सर्वैसर्वा म हो भनेर त्यसलाई चाहिँ गलत रूपमा प्रयोग गरेका कारणले यो भएको छ। केपी ओली
तपाईँको गुनासो पार्टी अध्यक्षसँग हो कि युवा सङ्घका अध्यक्ष तपाईँको नेतृत्वसँग हो कि कोसँग हो गुनासो? किन अध्यक्ष यसमा तपाईँलाई कारवाही गरिनु, निलम्बनमा पारेनु, पार्टी अध्यक्षको हात छ?
मेरो गुनासो विधि र होइन छैन, पार्टी अध्यक्षज्यूले चाहिँ यस्तो सामान्य कुरामा चाहिँ पार्टी अध्यक्षज्यूको चाहिँ उहाँले गर्नुभएको छ भन्ने छैन। पार्टी अध्यक्षज्यूलाई एउटा हामीले त तपाईँको विरुद्ध बोलेकालाई चाहिँ हामीले त कारबाही गऱ्यौँ भनेर जस लिनका लागि, वाइ वाइ हुनका लागि, तपाईँको विरुद्ध बोल्ने माथि त हामी त यसरी लाग्छौँ नि त भन्नका लागि, उहाँहरू केही सीमित व्यक्तिहरू राम्रो बन्नका लागि उहाँहरूले गरेको कारबाही हो। यो कारबाहीसँग हामी डराएका छैनौँ। त्यही भएर हेर्नु न, कारबाही गर्ने मान्छेहरू बरु दुःखी हुनुहुन्छ होला, हामी त खुसी नै छौँ।
ए, तपाईँ दुखी हुनुहुन्न?
हामी त खुसी नै छौँ। हामीलाई त नेकपा एमाले, मलाई नेकपा एमाले हो, नेकपा एमाले युवा सङ्घलाई चाहिँ अगाडि बढाएर लिएर जानलाई, सुदृढ बनाएर लिएर जानलाई, नयाँ युवाहरूलाई चाहिँ नेकपा एमालेमा र युवा सङ्घमा चाहिँ एकीकृत गर्नका लागि त मलाई कसैले रोक्न सक्दैन। मेरो पद उहाँहरूले खाइदिन सक्नुहोला। म युवा सङ्घ यो 18 महिना त युवा सङ्घको अध्यक्ष रह्यो होला त, नभए यो 20 वर्षको इतिहासमा त्यहाँभन्दा पहिला पनि त म नेकपा एमालेको सदस्य र नेकपा एमालेको कार्यकर्ता भएरै बस्या हो। यसमा त ठुलो चाहिँ अब जोस लिनुपर्ने, हतोत्साहित भइहाल्नुपर्ने, पद जाँदा बित्तिकै चाहिँ रोइहाल्नुपर्ने, पद जाँदा बित्तिकै ऊ गर्नुपर्ने अवस्था देख्दिनँ म। झन् पदमा रहे बरु मेरो आफ्ना केही बन्देजहरू थियो होला, काम गर्न मलाई गाह्रो थियो होला, केही असहज परिस्थिति थियो।
ए, अब खुलस्त हुनुभयो, अब खुल्ला हुनुभयो।
म त खुलस्त हिसाबले नेकपा एमालेको चाहिँ विधि पद्धति सिद्धान्त नेतृत्वप्रति चाहिँ होइन कसरी सुधार गर्न सकिन्छ, कसरी सुदृढ एमाले बनाउन सकिन्छ भन्ने अभियानमा अगाडि बढ्नका लागि त मलाई त ठुलो मार्ग चाहिँ अगाडि खडा भएको छ। यसमा चाहिँ हामी नेतृत्व गरेर युवाहरूलाई सुशिक्षित गरेर अहिलेका युवाहरूले राजनीतिप्रति देखेको जुन वितृष्णा पैदा भएको छ, यो वितृष्णालाई चाहिँ मेटाउँदै राजनीति चाहिँ एउटा सक्षम युवाले र सक्षम नेतृत्वले गर्नुपर्छ र सक्षम होइन राजनीति भनेको चाहिँ यो चाहिँ फोहोरी खेल होइन। राजनीति भनेको त देश बनाउने, देशलाई चाहिँ सुदृढ गराउने, सम्पूर्ण देशका जनताहरूको लागि चाहिँ एउटा नेतृत्वदायी भूमिका खेल्ने चाहिँ यो त अभ्यास हो नि भन्ने हिसाबको चाहिँ भाष्य चाहिँ हामी अब स्थापित गर्छौँ।
जस्तो सुरज सर यहाँले भन्नुभयो अघि प्रतिशोधपूर्ण व्यवहारका कारण, प्रतिशोधकै कारण आज म माथि यो कारवाही गरियो। विद्यादेवी भण्डारी पार्टीमा जाँदै गर्दा भोलि नेतृत्वमा आउनुहुन्छ कि, भोलि कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउनुहुन्छ कि, अब अहिले चर्चामा रहनुभएका प्रचण्ड, माधव नेपाल, भीम रावल सबैलाई एक ठाउँमा ल्याएर भोलि यो अब जुन केपी शर्मा ओलीले सक्नु भएन त्यो विद्यादेवी भण्डारीले गर्नुहुन्छ कि भनेर उहाँलाई रोक्नु त्यो स्वाभाविक मान्न सकिन्छ केही हदमा। तर तपाईँले चाहिँ रोक्नुपर्ने कारण चाहिँ किन? तपाईँ के नेतृत्वमा युवा सङ्घको जाने हो अथवा अध्यक्षसँग तपाईँको टकराव छ सधैँभरि, अध्यक्षसँग तपाईँको मिल्दैन, अथवा कार्यकर्ताहरूमाझ तपाईँका युवा सङ्घमाझ तपाईँलाई मान्दैनन्, हटाउनुपर्छ भन्ने गुनासो बढ्यो, के कारण रहेछ, कसरी बुझ्नुभयो?
यसो छ, यसलाई चाहिँ हामीले बुझ्न पर्दा राष्ट्रिय युवा सङ्घको 10औं महाधिवेशनलाई फर्केर हेर्नुपर्छ। यो अहिलेको जुन अहिले पार्टीमा बहस सुरु भयो, सबै बहसको सुरुवात राष्ट्रिय युवा सङ्घ नेपालको 10औं महाधिवेशनबाट सिर्जित भएको एउटा आवाज, बुलन्द आवाज हो।
जे जे भइरहेछ,
यो
दुईटा प्यानल बन्ने बित्तिकै
दुईटा प्यानल मात्र होइन, दुईटा विचार भन्छु म, एउटा झोले विचार, एउटा सच्चा कार्यकर्ता विचार बीच प्रतिस्पर्धा भएको थियो। दुईटा प्यानल त हामी भनेकै छैनौँ। अहिले पनि नेकपा एमालेको अध्यक्ष केपी ओलीजी हुनुहुन्छ, हामी पनि केपी ओलीकै कार्यकर्ता हो, हामी पनि उहाँकै प्यानलको मान्छे हो। एउटा झोले जसले जे कुरा पनि उहाँहरूले चाकडी गर्ने,
भनेको जित झोलेको भयो,
जित झोलेको भयो होला,
सरासर भन्नुपर्दा झोलेको जित भयो।
केही हदसम्म झोलेको जित भयो होला मानौ। अहिलेको बिचमा झोलेर केही त्यसमा राष्ट्रिय युवा सङ्घको 10औं महाधिवेशनको विषयमा केही व्यक्तिहरू, पार्टीका पदाधिकारीभन्दा तलका केही व्यक्तिहरू जसले जनवर्गीय सङ्गठनहरूलाई आफ्नो कब्जामा लिएर भोलि जनवर्गीय सङ्गठनलाई आफ्नो अनुकूल सञ्चालन गर्नका लागि गरिएका परिपञ्चहरू चाहिँ बुझ्नुपर्छ। यसलाई केही सीमित व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ जनताबाट अस्वीकृत हुनुहुन्छ, उहाँहरू अस्वीकृत भएका व्यक्तिहरू नमानेका, जनताले
जनताबाट अस्वीकृत, जनताले नमानेका, जनताले नपत्याएका,
भारी मतले जनताले नपताएका, आधाभन्दा बढी चाहिँ डिफ्रेन्समा चाहिँ चुनाव हार्नुभएका।
तर सबैभन्दा बढी चर्चा उहाँहरूकै छ, हालिमुहाली उहाँहरूकै छ।
यसो छ।
जनता एकातिर, जनताले त वर्षमा एक दिन भोट हाल्ने हो,
एउटा कुरा भनौँ हेमराजजी, खाली टिनको खाली भाँडो हो, बढी आवाज गर्छ क्या, ट्वाङ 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 गर्दा आवाज हुन्छ। त्यसमा चाहिँ जब जो भित्र भरिएको हुन्छ, जो भित्र गुदी हुन्छ, त्यसलाई पनि त सुस्त सुस्त बज्छ क्या। उहाँहरू टिनको भाँडो हो, उहाँहरूभित्र केही पनि छैन, बाहिर उहाँहरूले ठुलो स्वर गर्नुभएको छ। यो चाहिँ धेरै बेर टिक्दैन, उहाँहरूको अलि अलि जोडले हान्यो ढङ्ग प्वाल पर्छ उहाँहरूको भित्र, उहाँहरूको धेरै बेर टिक्दैन।
धेरै बेर टेक्दैन।
अब उहाँहरूले गरेका गतिविधिहरू, उहाँहरूले गरेका चाहिँ अराजक गतिविधिहरू, पार्टी र जनवर्गीय सङ्गठनहरूप्रति चाहिँ फैलाएका द्वेषहरू,
तर अराजक गतिविधि गर्ने सुमन खरेल, अराजक अभद्र व्यवहार गर्ने, नेतृत्वलाई नमान्ने, आर्थिक चलखेल, बुवा मेयर भन्दै आर्थिक चलखेल गर्ने पार्टीले आज युवा सङ्घले त्यो कुरा गरेको छ।
यो हेमराजीले एउटा कुरा चाहिँ अलि पढ्नु भएछ कि बुझ्नु भएछ कि तपाईँसँग चाहिँ इन्फर्मेसन अलिकति कमी रहेछ कि भन्ने लाग्यो मलाई चाहिँ। मेरो स्पष्टीकरणको चिठी त होइन, मैले मेरो स्पष्टीकरणको चिठी पनि तपाईँसँग होला, छैन भने म तपाईँलाई उपलब्ध गराउँला।
होइन, खण्डन गर्नुहोस्, यहाँले गर्न पाउनुहुन्छ छ।
मैले दिएको उत्तरको पनि त्यसमा चाहिँ तपाईँसँग पत्र होला, त्यो पनि छैन भने म उपलब्ध गराउँछु। र मलाई कारबाही गरेको चिठी पनि तपाईँसँग छैन भने म उपलब्ध गराउँछु, मसँग छ। त्यो तिनवटा चिजमा कोहीनिर मेरो आर्थिक हिसाबले र म बाको मेयर भएको र मैले गुन्डागिरी गरेको हिसाबले मलाई कारबाही गरेको भनेर सङ्गठनले कहीँ गरेको छ? छैन। केही सीमित व्यक्तिहरू जो होइन मिडियामा मैले भन्दैछु होइन, एकजना चुनाव उठ्ने पनि हैसियत नराख्ने, चुनाव उठ्न सक्ने पनि हैसियत नभएका, पहिला सचिव भइसकेका, अब त्यहाँभन्दा माथि जान पनि नसक्ने, अब कहीँ पनि आफूले पद नपाएपछि चाकरी गरेर भए पनि त्यही पदमा केन्द्रीय सदस्य भए पनि तल झरेर म यहीँ बस्छु भनेर पद लुप्त व्यक्ति जसले चाकरीकै आधारमा प्रवक्ता बन्नुभयो, प्रवक्ताज्यूले त्यो कुरामा कुरा गर्नुभयो अरे।
आज मिडियामा सबैमा समाचार छ्याप छ्याप्ती आइरहेका छन्।
मैले उहाँलाई 10 चोटिभन्दा बढी फोन गरेँ, उहाँले मेरो फोन मैले सुनेँ, म त्यो कुरा त उहाँले भन्नुभएको छ, म मिडियासँग पनि मैले कुरा गरेको छु त्यो विषयमा।
सुन्नुभयो, तपाईँले पनि सुन्नुभयो।
मैले उहाँलाई 10 चोटि फोन गरेँ, उहाँले
यो राजनीतिक कारबाही होइन भनेर उहाँले स्पष्ट भन्नुभएको छ। राजनीतिक कारबाही होइन, विषयान्तर गर्न खोज्नुभयो सुमनजीले, विषयान्तर गरेर।
सुरज, मैले होइन, म एउटा कुरा के भने सुरज खरेल कहिले पनि कुनै पनि आर्थिक कारोबारमा कोही पनि मिसिएको छैन। बुवा मेयर होला, बुवा मेयरको छोरा त म, मेरो बुवा मेयर भएपछि म मेयरको छोरा स्वतः रूपमा भएँ, त्यो मेरो कमजोरी होइन। यो चाहिँ उहाँहरू कोही किसानको छोरा होला, कोही मन्त्रीको छोराहरू होला, कोही चाहिँ ब्याङ्कर्सको छोराहरू होला। बाउ मेरो बा मेयर हुनु मेरो नामको पछाडि जोडिनु पर्ने जरुरी छैन। राजनीतिमा उहाँ एउटा राजनीतिबाट आउनु भएको छ, म एउटा राजनीतिबाट आएको छु। म मेरो बाको मेयर भएको कारणले, मेरो बुवा चाहिँ ऊ भएको कारणले मैले त्यो चिज बेचेर म आजसम्म यो ठाउँमा आइपुगेको पनि होइन। म मेरो बुवा मेयर हुनुभन्दा पहिले राजनीतिमा आएको मान्छे हो। यति कुरा हेक्का रहोस् साथीहरूलाई,
बुवाको नाम जोड्न जरुरी छ कि छैन?
जरुरी छैन, छैन कहाँबाट छ भन्छ बुवा। म मेरो बुवा राजनीतिमा मेयर हुनुभन्दा पहिला म राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय सदस्य हुँदै राष्ट्रिय युवा सङ्घ नेपालको लुम्बिनी प्रदेश सहसंयोजक भएर काम गरेको साथीहरूले भुल्नुभयो जस्तो छ। उहाँहरू त सायद कता हुनुहुन्थ्यो थाहा छैन त्यो बेला, त्यो भएको भएर उहाँहरूले भुल्नुभयो होला। उहाँहरूको स्मरण शक्तिमा यति छिरोस् नछिर्यो भने त्यो बेलाको माइनट ऊ चाहिँ फर्काएर एकचोटि पढियोस्। यतिसम्म त ल्यागत राख्नु पर्यो, यतिसम्म चाहिँ सत बोल्ने पनि कुरा गर्नु पर्यो। र यही विषयमा मेरो हिजो अध्यक्षज्यूसँग, राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्षज्यूसँग मेरो कुराकानी भएको छ। मेरो सौहार्द हिसाबले उहाँसँग म 1.5 घन्टा जति म उहाँसँग कुराकानी गरेको छु।
ए, कुराकानी भयो, निलम्बन भएपछि, कारबाही भएपछि अध्यक्षसँग वान टु वान वार्ता भयो, कुराकानी भयो।
कुरा भयो, सबै निलम्बन भएपछि, कारबाही भएपछि म उहाँसँग कुरा वार्ता भयो, कुरा भयो। यो विषयमा मैले उहाँसँग चाहिँ स्पष्ट रूपमा कुरा गरेको छु। उहाँले पनि यो विषयलाई म खण्डन गर्छु भन्नुभएको छ। सुरज खरेलमाथि कुनै पनि आर्थिक कारोबारको पनि कुनै आरोप पनि छैन, त्यो पनि होइन, र कुनै गुन्डागर्दीको आरोप पनि छैन, केही पनि छैन। यसमा चाहिँ सङ्गठनभित्र यो दुईवटा चिजले चाहिँ हामीले कारबाही गरेको पनि होइन। यो चिजमा राष्ट्रिय युवा सङ्घ केन्द्रीय कमिटीले खण्डन पनि गर्छ भनेर भन्नुभएको छ। यो बैठक, यो इन्टरभ्यूमा आउनुभन्दा पहिला पनि मैले अध्यक्षज्यूसँग कुरा गरेको थिएँ। म उहाँलाई बोलाउँदैछु, बोलाएर राखेर म यसको चाहिँ एउटा प्रेस रिलिज चाहिँ गर्छु भनेर अध्यक्षज्यूले चाहिँ मलाई भन्नुभएको छ। यसमा चाहिँ रह्यो अरू कुरा, राजनीतिक कुरा
तर म्यासेज गयो अब सबैमाझ। आज सुरज खरेल भन्ने त अब आर्थिक रूपमा चलखेलमा गुन्डागर्दीमा लाग्ने, अवैध व्यवहार गर्ने, आज बुझ्दा त
होइन, यसो हो गलत म्यासेज। हेमराजी एउटा कुरा भनौँ, फुल कमलको फुल किचडमा फल्यो भन्दैमा किचड हुँदैन क्या। कसैमाथि तपाईँले भने नि, तपाईँले चाहिँ यो भित्तामा मैले लिएर तपाईँको यो भित्तामा लिएर आएर मैले चाहिँ फोहोर फालेँ भन्दा यो भित्ता चाहिँ फोहोर हुँदैन क्या, त्यसलाई पुछेपछि फेरि त फेरि फर्केर यो यसको असली जस्तो त्यस्तै आउँछ।
पुरानो ठाउँमा जस्तो थियो त्यस्तै आउँछ।
तपाईँभित्र दाग हुनु भएन, तपाईँभित्र कमजोरी हुनु भएन, तपाईँभित्र चाहिँ कुनै चिजको कमजोरी छैन भने कसैले लालछना लगाएर, कसैले आरोप लगाएर कुनै चिज पनि हुँदैन। यो चिजमा चाहिँ म कुनै पनि हिसाब मैले साथीहरूको सोच्न सक्ने क्षमता, उहाँहरूको मनस्थिति र उहाँहरूको यो डरको जुन एउटा आवाज उहाँले बुझ्नु भएको छ, यसको उहाँहरू चाहिँ अहिले हतोत्साहित भएको भन्ने बुझेको छु मैले। त्योभन्दा अरू केही बुझेको छैन मैले।
ए, हतोत्साहित हुनुभयो, कारबाही तपाईँ पर्नुभयो, कारबाहीमा हतोत्साहित चाहिँ उहाँ किन हुने अवस्था आयो?
साथीहरू हतोत्साहित हुनुभएको छ। यसो हो, उहाँहरूले कारबाही चाहिँ अलि प्रक्रिया नपुर्याएर अलिकति नसोचिकन अलिकति गैर जिम्मेवारी हिसाबले हामीले गरियो कि भन्ने कुराको महसुस गर्नुभएको छ। उहाँहरूले पनि अलि बढी नै भयो कि भन्ने कुराको महसुस गर्नुभएको छ। मैले अध्यक्षज्यूसँग पनि भनेको थिएँ, मेरो यो कारबाहीसँग जानुपर्ने अवस्था थियो, मैले के गरेको थिएँ भनेर उहाँले
त्यो पत्र पाउनु अघि यहाँसँग केही त्यसरी छलफल संवाद भएको थियो?
छलफल, मसँग छलफल भएको छैन।
सिधै तपाईँलाई पत्र कारबाहीको आयो,
मलाई सिधै होइन पत्र आएन, मलाई पहिला स्पष्टीकरणको पत्र आयो। मलाई 3 दिनभित्र उपस्थित भएर स्पष्टीकरण चाहिँ बुझाउनुहोस् भनेर आउनुभयो। मलाई रातिको 9 बजे मात्र स्पष्टीकरणको चिठी आएको थियो, मसँग जम्मा 2 दिन मात्र बाँकी थियो। अनि म चाहिँ मेरो घर बुटोल त्यो बेला पानी परेको थियो, बाटोमा ऊ थियो, म काठमाडौँ आउन सक्ने अवस्था थिएन। मलाई 3 दिनभित्र पत्रको जवाब दिनुपर्छ भनेपछि म एउटा राजनीतिक मान्छे हो, म चाहिँ एउटा कुरा के भन्छ, म माथि सङ्गठनले चाहिँ क्वेसन उठायो भने यसको उत्तर चाहिँ जवाब चाहिँ दिनुपर्छ, त्यो मेरो दायित्व हो।
त्यसको उत्तर जवाब दिनुपर्छ।
म राष्ट्रिय युवा सङ्घ नेपालको पूर्व होइन अहिले चाहिँ म चाहिँ लुम्बिनीको चाहिँ अध्यक्ष भइरहँदाखेरि मेरो केन्द्रीय अध्यक्ष, मेरो केन्द्रीय कार्यालयबाट म माथि चाहिँ क्वेसन सोधियो भने त्यसको उत्तर दिनुपर्छ, यो राजनीतिक चेत हुनुपर्छ भनेर मैले त्यो उत्तर चाहिँ उहाँहरूले मलाई जुन माध्यमबाट पठाउनु भएको थियो मैले पनि उहाँहरूलाई त्यही माध्यमबाटै पठाएँ।
त्यो चित्तबुद्धो भएन,
होइन, त्यो चित्तबुद्ध त
चित्तबुद्धो भएन तपाईँको उत्तर।
यसो हो, उत्तर त तपाईँहरूले पनि फेरि पनि एकचोटि पढेर हजुरहरूले पनि हेर्नुहोला। मैले दिएको उत्तर त मैले एक एकवटा उहाँहरूले लेखेका एक एकवटा बुँदामा खण्डन गर्दै यो मानेमा यो हो, यो मानेमा यो हो, यो मानेमा यो हो भनेर चाहिँ मैले उहाँहरूलाई खण्डन गरेको छु। कहिलेकाहीँ यस्तो हुन्छ, मैले भने नि कुनै चिजमा एकोहोरो र सिङ्गल दृष्टिबाट हेरियो भने मान्छे अन्धो हुन्छ भन्छौँ क्या हामी, अन्धभक्त हुन्छ भन्छौँ नि। उहाँहरू अहिले अन्धभक्त केही मानेमा हुनुभएको छैन, नेतृत्व परिवर्तन गर्नु हुँदैन भने मानेमा उहाँहरू अन्धभक्त हुनुहुन्छ।
ए भनेको भक्त हुनुहोस् तर अन्धभक्त नहुनुहोस् भनिन्छ।
अन्धभक्त चाहिँ नहुनु, हामी भक्त छौँ, नेतृत्व परिवर्तन गर्नुपर्छ भन्नेमा हामी छौँ। नेतृत्व परिवर्तन हुनुपर्छ, चाहे विद्या कमरेड आउनुहोस्, चाहे विष्णु कमरेड आउनुहोस्, चाहे शङ्कर कमरेड आउनुहोस्, कोही त आउनुहोस्।
किन ओलीजीको विकल्प किन खोजिरहनु भयो?
होइन, ओलीजीको विकल्प होइन, ओलीजीले त दुई कार्यक्रम
15 वर्ष पनि नसोच्नुहोस् ओली बिनाको एमाले।
यसो छ,
उहाँले भन्नु भएको छ, सरासर भन्नुभयो केपी ओली बिनाको एमाले सम्भव छैन
उहाँले भन्ने कुरा त उहाँले मनमन के अरे मदन भण्डारी बिनाको एमाले त यहाँ आइपुग्यो भने केपी ओली बिनाको एमाले अगाडि नबढ्ला र भने क्या। जसले यो नेकपा एमालेमा आजसम्म यहाँ लिएर आएर पुर्याइदियो, मदन भण्डारीको देहावसानपछि त एमाले त त्यस्तो थियो हुन्थ्यो भने त मदन भण्डारीको देहावसानपछि त नेकपा एमाले भन्ने त पार्टी नै नरहनु पर्ने होइन र। कोही बिना कोही चिज यो चाहिँ बिग्रिँदैन। हामीलाई त्यस्तो लाग्छ कि उहाँको अहम त मैले भने नि भँगाराले चाहिँ मैले यो पृथ्वी उचालेर राखेको छु भने जस्तै चिज हो यो।
भनेको त्यो उहाँको अहमता हो। युवा सङ्घको युवा नेताले भन्दै हुनुहुन्छ नेतृत्व परिवर्तन गर्नुपर्छ, केपी ओलीमा त्यो अहमता छ,
हो हुनुपर्छ। अहमता मैले भनेन, केपी ओलीमा अहमता मात्र होइन, उहाँले दुई कार्य उहाँले आफूले आफूले 8औं महाधिवेशनबाट उहाँले नै आफैले विधानमा उहाँ आफैले बसेर उहाँले फेरि विधान मात्र बनाउनु भएको होइन, विधान संसद त्यति बेला आफू अध्यक्ष हुनुभन्दा पहिला त्यो विधान मसौदाको संयोजक भएर उहाँले नै त्यसलाई चाहिँ पार्टीमा पास गराउनु भएको।
आफैले बनाएको विधान।
उहाँले पास गराएको चिज अहिले केही साथीहरूले उहाँलाई चाहिँ अन्धभक्तका हिसाबले चाहिँ उहाँले चाहिँ जे गरे पनि हुन्छ भन्नुहोस्, तर हामी उहाँले नै उहाँको नीतिमा हिँडेका मान्छे, उहाँको नीतिमा भएका हामी साच्चा साच्चा कार्यकर्ताहरूले उहाँको मार्गमा अगाडि बढिरहेका छन्, त्यति मात्र फरक हो अहिले।
अब तपाईँ के गर्नुहुन्छ? धेरैको चासो छ, जस्तो विद्यादेवी भण्डारीले के गर्नुहुन्छ भनेर त्यहाँ प्रेस मिटमा पनि ठुलो आशा थियो, अब कतै नयाँ पार्टीमा अथवा कम्युनिस्टकै अर्को धारमा जाने अवस्था रहन्छ कि भनिरहँदा उहाँले जुन प्रकारको मलाई रेख्न सकिन्न, छेक्न सकिन्न भनेर जुन त्यो आफ्नो विज्ञप्ति मार्फत सार्वजनिक गर्नुभयो, सुरज खरेल पनि अब के गर्नुहुन्छ? आज तपाईँ वान टु वान वार्ता विद्यादेवी भण्डारीसँग भेटेर आउनुभयो, कारबाहीमा पर्नुभयो, सिधै भेट्न जानुभयो, किन यो भेट चाहिँ किन?
हजुर, यसो छ, मेरो आदर्श माने व्यक्ति, मैले मेरो जनताको बहुदलीय जनवाद हामीले आदर्श मानेर विधि मानेर हिँड्यौँ। त्यसको परिकल्पनाकारको एउटा परिवार अर्धाङ्गिनी जसले हिजो त्यो परिकल्पना गर्दा मदन भण्डारीलाई साथ दिनुभयो, उहाँसँग विधि र पद्धतिका कुरामा हामी गएका थियौँ। एउटा अभिभावक त उहाँ नेकपा एमालेकै अभिभावक हो,
जसले पार्टीले सदस्य नै मानेको छैन,
होइन सदस्यता नमाने पनि अभिभावक त मानेको छ उहाँलाई, हिजो पनि मानेको छ, आज पनि मानेको छ। सदस्यता नमान्ने, सदस्यता मात्र कुराको सदस्यता त एउटा गौण कुरै रहेन क्या। यो सदस्यता हुन त हामी सामान्य अर्को पार्टीबाट आएको मान्छेलाई सदस्यता दिन्छौँ होइन, अर्को यो यहाँ ठाउँ ठाउँमा बाँड्दै हिँड्छौँ हामी, बजाउँदै हिँड्छौँ हामी, गरिरहेको हुन्छ।
त्यो ठाउँ ठाउँमा सदस्यता बाँड्दै ताली बजाउँदै स्वागत गरिरहेका हुन्छन्।
एकजना व्यक्तिलाई चाहिँ यो बुझ्नु पऱ्यो क्या, साथीहरू लिएर आम कार्यकर्ताहरूले चाहिँ के बुझ्नु पऱ्यो भने किन आउनका लागि रोकिरहेछौँ त भनेको विधिमा पार्टी चल्नु हुँदैन भन्ने मान्छेहरू जसलाई अन्धभक्तमा चाहिँ रमाउने बानी लागेको छ उहाँहरूलाई। र अर्को एउटा चाहिँ झुन्ड छ, हेर्नुहोस् कस्तो झुन्ड छ भने एमाले भित्र एउटा यस्तो झुन्ड, मैले नेकपा एमालेमा यदि चुनाव हुने अवस्था रह्यो भने केपी ओली या अर्को व्यक्ति कोही दुईटा टिमबिच चुनाव हुने अवस्था रह्यो भने केही व्यक्तिहरू हुनुहुन्छ जो फेरि त्यो चुनावमा उहाँहरू त्यो पदमा उठेर जित्न सक्ने अवस्था रहँदैन।
एमाले भित्र झुन्ड छ, को झुन्ड छ खुलासा गरिदिनुहोस् आज।
केपी ओली रहनुभयो भने सर्वसहमतका हिसाबले उहाँहरू त्यही पदमा टिकिरहन सक्छु, म यो पद पाइरहन्छु भन्ने आशाले अहिले उहाँहरूले त्यो चिजको एकदमै बढी चर्चा गरिरहनु भएको छ। यसो चर्चा गर्ने अनुहारलाई फर्केर हजुरले हेर्नुभयो भने सबैजना जनताबाट अस्वीकृत, जनताले नपताएका, कुनै न कुनै आरोपमा चाहिँ कोही न कोही चाहिँ फँसेका,
तर पार्टीमा सबैभन्दा बढी हालीमुहाली, सबैभन्दा बढी शीर्षस्थ नेताहरू नै उहाँ
सबैभन्दा बढी फाइदा लिएका नेताहरू भनेको उहाँहरूलाई के छ भने हामी नै विधि हो, हामीले नै जे भने पनि केपी ओलीलाई कन्भिन्स गर्न सक्छौँ भन्ने भ्रम छ।
आवश्यकता हो। उहाँहरूले भन्नुहुन्छ हामी त आवश्यकता हो, हामी त पार्टीका लागि सबैभन्दा जिम्मेवार खम्बा, केपी ओली पछाडिको खम्बा हामी नै हो भनेर उहाँहरूले भनिरहनु भएको हुन्छ। बेला बेला कार्यक्रममा भन्दै हुनुहुन्छ, हिँड्नुहुन्छ।
ठिक छ, उहाँहरू पनि होला, समयले उहाँहरूलाई पनि त प्रमाणित गर्ने अवसर देला नि त।
यहाँको भेटमा के भयो आज, कुराकानी चाहिँ के भयो? अब विद्यादेवी भण्डारी कसरी अगाडि बढ्ने, अब सुरज खरेलहरू कसरी अगाडि बढ्ने? एकजना अर्को केन्द्रीय सदस्य महिला हुनुहुन्छ, उहाँलाई पनि कारवाही, उहाँलाई त उहाँले के भन्नु भएको थियो भने मैले विद्यादेवी भण्डारीलाई फेस टु फेस देखेकै छैन, अस्तिको प्रेस मिटमा देखेको मात्रै भनेर भनिरहनु भएको छ। आज कारवाहीको भागीदार बन्नु भएको छ, अब के गर्नुहुन्छ तपाईँहरू?
यसो छ, हामी अरू साथीहरू के गर्नुहुन्छ भन्ने कुरा त साथीहरूको कुरा रहेलान्, तर मेरो विशेष गरी मेरो आज सम्माननीय पूर्व राष्ट्रपतिज्यूसँग, पूर्व उपाध्यक्षज्यूसँग भेट भयो। म उहाँसँग सौहार्द हिसाबले उहाँसँग कुराकानी भयो, सङ्गठन कसरी चलिरहेका छन्, सङ्गठित गतिविधिहरू कसरी चलिरहेका छन्, के के भइरहेको छ, कसरी चलिरहेका छन् सङ्गठन भन्ने विषयमा उहाँसँग गहन रूपमा छलफल गरेँ मैले। हामीहरूका पनि केही कमी कमजोरी होला, अरू नेतृत्वमा भएका साथीहरूका पनि केही कमी कमजोरी होलान्, सच्याउनु पर्ने कुराहरू होलान्, त्यसलाई सच्याउँदै अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँको एकदम जोडबलका साथ सङ्गठन र पार्टी विधानमा चल्नुपर्छ, विधिमा चल्नुपर्छ, व्यक्ति केन्द्रित होइन विधि केन्द्रित हुनुपर्छ र तपाईँहरूले यो कुरा चाहिँ जनताहरूमा चाहिँ सुसूचित गर्नुपर्छ, कार्यकर्ताहरूलाई सुसूचित गर्नुपर्छ पर्ने हुन्छ।
सच्याउनु पर्ने होला
म रहौँला नरहौँला, म एमालेमा आउँला नआउँला, तर एमाले विधि र पद्धतिमा चल्ने पार्टी हुनुपर्छ। तपाईँहरू जतिको युवाहरूको आकर्षण एमाले हुनुपर्छ। अरू नयाँ जुन युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेकपा एमालेमा कसरी आकर्षित गर्न सकिन्छ भन्ने कुरामा तपाईँहरू लाग्नुपर्छ, तपाईँहरू यसको अभियान अगाडि बढाएर लिएर जानुपर्छ भनेर उहाँको चाहिँ विशेष रूपमा उहाँको सन्देश यही नै थियो। हामीले
भनेको अब उहाँ ब्याक हट्ने अवस्था रह्यो त्यसो भए अब त
होइन, उहाँ ब्याग कहाँ हट्नु, ब्याग हट्ने त समस्या भएन, उहाँहरू आफ्नो ठाउँबाट उहाँहरूको कुरा चाहिँ उहाँहरू खोसिने त सदस्य
कसैले खोसेर खोसिनेवाला छैन, मदन भण्डारीले दिएको मेरो सदस्यता हो भनेर उहाँले भन्नुभयो। तर अब त्योबाट अब कति जाने फेरि कति लड्ने भन्ने खालको पनि त्यो मनस्थिति के देखिन्छ कि?
होइन। यो नेतृत्वको विषयमा हामी त सामान्य कार्यकर्ता नै रह्यौँ। एउटा शीर्ष नेतृत्वको विषयमा हामी चाहिँ त्यसमा चाहिँ धेरै कुरा हामीहरूले अब्जेक्सन गर्ने र हामीले कुरा राख्ने कुरा भन्दा पनि उहाँहरूले भनेका कुराहरूमा हामीले केही कुराहरू चाहिँ मनन गर्ने र केही कुराहरू रहेछन् भने सुझावका हिसाबले हामीले देखेका र ग्रासमा भएका केही सुझावहरूलाई उहाँहरूसँग यस्तो सुझाव छ है भनेर चाहिँ हामीले उहाँहरूलाई बताइदिने कुरा रह्यो।
केन्द्रीय समितिको बैठकले निराशा हुने अवस्था रहनु भएको छ विद्यादेवी भण्डारीलाई, के छ?
कहाँबाट केन्द्रीय कमिटीको बैठकले चाहिँ उहाँलाई निराशा होइन, उहाँहरूले झुक्काइयो भन्ने छ केन्द्रीय कमिटीमा। सचिवालय बैठकमा त एजेन्डा राखिएन, पोलिट ब्युरोमा एजेन्डा राखिएन, केन्द्रीय कमिटीको बैठकमा पनि एजेन्डा छैन। अन्तिममा चाहिँ एजेन्डा बिना चाहिँ अन्तिममा चाहिँ बोल्दाखेरि चाहिँ यो कुरालाई चाहिँ यसरी लानुपर्छ भनेर चाहिँ ल्याइयो, यसलाई चाहिँ बाटो घुमाएर ल्याइयो भन्ने कुरा चाहिँ उहाँको छ।
एजेन्डा नै थिएन।
यसमा चाहिँ मैले प्रतिकार गर्छु, यसमा म लड्छु भन्ने चाहिँ उहाँको विशेष गरी उहाँको कुरा नै यही छ। यसरी चाहिँ दिग्भ्रमित हुने गरेर चाहिँ काम गर्नु पाइँदैन। पार्टी र सङ्गठन विधि र पद्धतिमा चल्नुपर्छ। कसैले चाहिँ कसैलाई मन लागेका आधारमा कसैले चाहिँ कसैलाई सदस्यता दिइहाल्ने, कसैलाई कसैलाई मन लागेन भने चाहिँ सदस्यता खोसिहाल्ने चाहिँ यो नीति र पद्धतिमा पर्दैन। यो जनताको बहुदलीय जनवादले पनि यसलाई चाहिँ बताएको छैन र यसमा चाहिँ अगाडि बढ्दाखेरि चाहिँ जनताले जो जनताको बहुदलीय जनवाद मानिरहँदाखेरि यसमा चाहिँ हामी चाहिँ यस्ता चिजहरू चाहिँ सहेर बस्न सक्दैनौँ भन्ने कुरा चाहिँ उहाँको विषय।
सुरजजी कतै उल्टो बाटोतर्फ त हिँड्नु भएन, फेरि एकापट्टि कारवाही छ, अब मेरो गल्ती भयो, ल ठिक छ साथीहरू, मेरो निलम्बन अब फुकुवा गर्नु पर्यो भनेर तपाईँले यो बाटो जानुपर्नेमा उल्टै जहाँ तपाईँ गइयो भनेर भनिँदै थियो त्यहीँ फेरि गएर आउनुभयो, यो बाटो कतै उल्टा होइन यो भन्ने लाग्दैन?
सत्यको एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने नि, सत्यको बाटो सधैँभरि अप्ठ्यारो हुन्छ। सत्यको मार्ग भनेको अप्ठ्यारो मार्ग हो। हामी त्यो सत्यको मार्गमा हिँड्न चाहिँ लागत राख्छौँ, तागत राख्छौँ र हामी सम्भावना त यसो हो।
अनि तपाईँ जतिको युवाले राजनीतिमा सम्भावना बोकिरहनु भएको छ, तर यो निम्टान्न यहीँबाट पारिदिने अवस्था रह्यो भने
यो राजनीतिमा कसैले नि मेरो मेरो राजनीति कसैले निमित्तांश पारिदिएर निमित्तांश हुन्छ भन्ने लाग्दैन मलाई। मैले जबसम्म सत्कर्म गर्छु, जबसम्म म जनताको आवाजहरू बोल्छु, जबसम्म चाहिँ गलत कुराहरूको विरोध गर्छु, जबसम्म म जनताको साथमा रहन्छु, मलाई कसैले निमित्तांश पार्न सक्छ भन्ने लाग्दैन मलाई। म जब गलत गर्छु, जब म अराजक हुन्छु, जब म चाहिँ गलत होइन मेरो यो जनताहरूभन्दा बाहिर चाहिँ र जनताहरूलाई त्यो आफ्नो मेरो निजी स्वार्थमा हेर्छु, मलाई निमित्तांश पार्न कोही पनि चाहिँदैन, म आफै निमित्तांश हुन्छु, मलाई जनताले नै पारिदिन्छन्। त्यो भएर म सत्मार्गमा हिँडेको छु। सत्मार्गको बाटो अप्ठ्यारै होला, काँडाहरू पन्छाएर अगाडि बढ्नेछौँ, बाटो नभए बाटो खनेर अगाडि बढ्नेछौँ, तर गन्तव्यमा चाहिँ अवश्य पुग्नेछौँ।
तपाईँलाई लागेन ओलीज्यूलाई भेट्न जाउँ, अध्यक्षज्यूलाई, युवा सङ्घकै अध्यक्षसहित जाउँ, त्यहाँ भेटौँ, बरु बालुवाटारमै भए पनि भेटौँ, एकपटक यो कुराहरू राखौँ भन्ने लागेन? भनेको त्यो बाटो नै सत्य होइन जस्तो लाग्यो
बासँग त मैले होइन, बासँग त मैले अनेकौँचोटि भेटेको छु।
यो पटक चाहिँ।
होइन, यो पटक त मैले एउटा कुरा के भयो भने यो पटक उहाँ सम्माननीय ज्यू प्रधानमन्त्री हुनुहुन्छ, एकदमै बिजी हुनुहुन्छ, बिजी सेड्युल छ उहाँको, पार्टीका काम सरकारका कामहरू छन्। यसमा चाहिँ अहिले आवश्यकता पर्यो भने म भेट्न मेरो सम्माननीय पार्टी अध्यक्ष हो, म उहाँलाई भेट्न जानका लागि त मलाई त के समस्या छ र भने क्या।
तर त्यो बाटो सत्य लागेन तपाईँलाई?
होइन, कहाँ बाटो सत्य नलाग्नु भने होइन, विद्यादेवी भण्डारी होइन।
बाटो सत्य भनेको विद्यादेवी भण्डारी पट्टिको बाटो ठिक छ, यो पटक अब एमाले उचाइमा पुर्याउने बाटो भनेको विद्यादेवी भण्डारी।
यसो हो, यसलाई चाहिँ त्यसरी पनि नबुझौँ, त्यसरी पनि बुझ्नु हुँदैन।
अनि यहाँले भन्नुभयो नि त सत्यको बाटो हिँडिरहेको छु, सत्यको बाटो भनेकै आज विद्यादेवी भण्डारीले भेट्नुभयो, कारवाही पर्नु भएको छ, अब भेट्न जानुपर्ने तपाईँले अर्को बाटो थियो, कारवाही पर्नुभएको जसले कारवाही गर्यो उहाँसँग भेट्नुपर्ने थियो, आरोपमाथि आरोप खेपिरहनु भएको छ,
होइन, म सत्यको बाटो भनेको यसो छ, यो त यो आरोप मदन भण्डारीमाथि त आरोप लगाइयो होइन, मदन भण्डारीमा होइन, मदन भण्डारीमा होइन, यो एउटा यो त उहाँले जान्नुहोस् होइन, मैले जननेता मदन भण्डारीमाथि त आरोप लगाइयो, उहाँ जतिको व्यक्तित्वमाथि त चरित्र हत्या हुने गरेर आरोप लगाइन्छ भने होइन, आरोप लाउनुभन्दा पहिला जो व्यक्तिलाई आरोप लाउनुभन्दा पहिला 10 चोटि सोध्नुपर्छ हामीले।
यो विषय निकालिहाल्नुभयो। चारवटा श्रीमती थिए, सहकारी ठगीको आरोप थियो भनेर जसरी ओलीज्यूले भन्नुभयो, यो किन रहेछ यो? अहिले पनि सोच्नुपर्छ 10 पटक आरोप लाउँदाखेरि।
जो व्यक्तिको व्यक्तित्वलाई ग्रहण गरेर हामी अगाडि बढेका छौँ, बाद बाद भनेर हामी अगाडि बढिरहेका छौँ, उही व्यक्तिमाथि त आरोप लाउन पछाडि हटिँदैन भने त हामी त सामान्य कार्यकर्ता, हामीमाथि आरोप लाउने विषय त हामी त्यसलाई सहज रूपमा स्वीकारेका छौँ।
बाद बाद भन्दैछौँ,
अहिले त्यसलाई चाहिँ हामीले मदन भण्डारीमाथि त आरोप लाउनुहुन्छ उहाँहरूले भने त हामी जस्ता कार्यकर्तामाथि आरोप लाउन त उहाँहरूलाई त कुनै समस्या नै छैन, उहाँहरूको लागि त यो एउटा सामान्य कुरा जस्तो लाग्यो होला उहाँहरूलाई। म त्यो भएको भएर त्यसलाई चाहिँ खासै
त्यसलाई महत्त्व दिने।
यसलाई चाहिँ महत्त्व मात्र होइन, यसमा चाहिँ मेरो कारबाही फुक्का होस् भनेर चाहिँ म जान नखोजेको मात्र हो। म गएर भेटिरहँदाखेरि फेरि के दिक भ्रमन्वित होला भने मलाई कारबाही फुक्का गराउनका लागि हिँड्यो भन्ने हुन्छ, मलाई मेरो कारबाही फुक्का गराइदिनुहोस् भन्ने चाहिँ मैले चाहिँ याचना गर्नुपर्ने जरुरी पनि छैन, म मान्दा पनि मान्दिनँ।
ए कारवाही फुकुवा हुन्थ्यो।
म उहाँहरूलाई सुरज खरेलका युवासँग बसेर काम गर्नुपर्छ र सङ्गठनका लागि आवश्यक छ भन्ने महसुस गर्नुभएछ र उहाँहरूले फुक्का गर्नुभएछ भने र जिम्मेवारी दिनुभएछ भने म जिम्मेवारी वहन गर्न तयार छु। म हिजो पनि अध्यक्षज्यूलाई भने हो, अध्यक्षज्यू म तपाईँसँग मेरो कारबाही फुक्का गरिदिनुहोस् भन्न चाहिँ आएको होइन, तर मेरो व्यक्तिगत चरित्र हत्या हुने गरेर जसरी सङ्गठनका प्रवक्ताज्यू बोल्नुभयो यसको चाहिँ मलाई स्पष्टीकरण चाहिँ चाहिन्छ है अध्यक्षज्यू, म यसका लागि चाहिँ आएको तपाईँसँग। र मैले दिएका जवाबहरू तपाईँलाई कति कुरा जवाबहरू चित्त बुझेन र तपाईँले सोधेका कति कुराहरू चाहिँ मलाई चाहिँ चित्त बुझेन भन्ने कुराको मैले तपाईँलाई स्पष्टीकरण दिन आएको अहिले।
अब उहाँले फुकुवा गऱ्यो भने सबै बन्द हुन्छ, सबै चुप लाग्नुहुन्छ, विधि पद्धति जे भयो भने ठिक छ भन्ने अवस्था रहन्छ।
को कहाँबाट चुप लाग्छौँ हामी? मलाई कारबाही फुक्का गरे पनि म यो एडभोकेसी गर्न छोड्दिनँ, पार्टी विधि र पद्धतिमा चल्नुपर्छ भन्ने कुराको एडभोकेसी गर्न हामी फुक्का होला, उहाँहरूले कारबाही गर्नुला, जुनसुकै परिस्थितिमा पनि हामी सत्य बोल्न चाहिँ छोड्दैनौँ। सत्यको मार्ग।
अब अन्तिममा छौँ सुरज सर, अन्तिममा जस्तो केपी शर्मा ओली नेतृत्वको सरकार दुई ठुला दल मिलेर बनेको सरकार छ, तपाईँहरू जस्तो युवाहरूले अझ यसलाई बझी नजिकबाट निहाल्नु भएको छ, 7 बुँदामा सरकार बन्यो भनेर जसरी भनियो, रवि लामिछाने युवा नेता भनेर जसरी आउनुभयो, पार्टी पनि आइपुग्यो, पार्टी आइसके पछाडि अब यो सरकार न त जनतामा लोकप्रियता बन्न सक्यो अथवा जनताको पक्षमा काम गर्न सक्यो, न त पार्टीभित्रै अथवा पार्टीका कार्यकर्ताहरूमा पनि यो एक प्रकारको फुट टुटको अवस्था जुन देखा परिरहेछ, यो सबैलाई कसरी हेर्नु भएको छ अहिले यो सरकारको पछिल्लो रवैया गतिविधि?
हजुर, यसो छ, यो सरकारको पछिल्लो रवैया भन्दा पनि हाम्रो संविधानका केही कमी कमजोरी र त्रुटिहरू छन् जसले हामीलाई काम गर्नका लागि खुला हातले काम गर्नका लागि परिवेश सिर्जना गरिदिरहेको छैन।
अनि परिवेश सिर्जना गरेको छैन। त्यो भएर पनि मलाई चाहिँ एउटा कुरा चाहिँ के लाग्छ भने सम्माननीयज्यूले अहिले जति काम गर्नुभएको छ, जसरी चाहिँ आर्थिक मन्दीमा देश परेको थियो, त्यो मन्दीबाट अहिले चाहिँ हाम्रो अर्थतन्त्र सुधार उन्मुख भएको छ। यसमा म विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यू लगायत अहिलेको क्याबिनेटलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। केही नयाँ आशाहरू पलाएका पनि छन्। देशका दुईवटा ठुला पार्टीहरू एक ठाउँमा आउँदा देशले अलिकति स्थायी गभर्मेन्टले चाहिँ अलिकति त्यसलाई डेभलपमेन्टका कामहरूलाई अगाडि बढाउन पाएको छ र त्यसले अगाडि बढिरहेको छ। त्यसले चाहिँ लङ टर्म रूपमा देशको अर्थतन्त्रलाई अगाडि बढ्ने गरेर गरेको छ र त्यसमा केही 7वटा बुँदाहरूमा केही कुराहरू पास गर्नुपर्ने थियो। हाम्रो लोयर हाउस र अप्पर हाउसका दुईवटा प्रावधानहरू छन्। अप्पर हाउसमा हामी बहुमत भए पनि लोयर हाउसमा चाहिँ हाम्रो बहुमत पुग्दैन। नपुग्ने भएको कारणले गर्दाखेरि चाहिँ केही कुराहरू चाहिँ संविधानका केही कुराहरू चाहिँ हामीले चाहिँ पास गर्न नसकेको अवस्था रहेको होला। नभए त्यो बाहेक अरू सबै कुराहरूमा सरकारले चाहिँ केही पाटो गरेको छ र केही सुधारका कुराहरू गर्नुपर्ने छ र केही सरकारको नाममा केही सीमित व्यक्तिहरूले गरेका गलत कामहरूलाई चाहिँ हामी सरकारले गरेको भन्दा पनि केही व्यक्तिहरूले गरेका काम हुन्, त्यसलाई चाहिँ कानुनी प्रक्रियामा ल्याउनुपर्छ। विधिको शासन चाहिँ स्थापना हुनुपर्छ र देश व्यक्तिले होइन विधिले चलाउनुपर्छ। सबैले स्वीकार्यत्व हुने गरेर सरकार चाहिँ सबैलाई अपनत्व हुने गरेर सबैलाई आफ्नो चाहिँ सब
सरकार कहिलेकाहीँ यो प्रतिशोधमा लाग्यो, मुख हेरेर कानुन पनि अब त्यही अनुसारको डन्डा चलाउन थाल्यो भन्ने आरोप जुन छ नि, तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
यसो छ, त्यो समय यसो
जस्तो सहकारीका विषय आए होइन, थुप्रै व्यक्तिहरू अहिले पनि जो मेन व्यक्तिहरू हुन्, जीवी राईका विषय आए चर्चामा, उहाँहरू खोइ त सहकारी पीडितले न्याय पायो त, मिटर ब्याजीहरू अहिले पनि सडकमा, उखु किसानहरूका विषय, विभिन्न विषय आइरहन्छन्। अब ती विषय जुन उठान गरियो त्यसले कारवाही
छ। यसका लागि मैले अघि पनि भने नि, हाम्रो संविधानमा केही कुराहरू लु पोइन्टहरू छन् जसले गर्दा त्यसलाई अगाडि बढाउन सकिरहेको छैन। र यो रवि लामिछानेज्यूको केस, यसमा चाहिँ मैले पनि के भन्छु भने सरकारले रवि लामिछाने विरुद्धको केसलाई राजनीतिक रूपले हेर्नुपर्छ भन्ने लाग्छ मलाई, आपराधिक भन्दा पनि राजनीतिक रूपले, किनभने एउटा ठुलो पार्टीको, चौथो ठुलो पार्टीको अध्यक्ष पनि हो। उहाँको केसमा उहाँले गलत गर्नुभएको छ भने उहाँलाई कारवाही पनि हुनुपर्छ।
हो, गलत गरेको छ भने बचाउनु पर्छ भन्ने
कारवाहीबाट उहाँ बाँच्न गरेको छ भने बचाउनु पर्छ छैन। तर उहाँले जसरी अहिले उहाँलाई जेलमा राखेर उहाँको चाहिँ प्रक्रियाहरूलाई ढिलाइ गरिरहेको छ, यो प्रक्रिया चाहिँ ढिलाइ गरिदिनु चाहिँ हुँदैन। उहाँलाई यथाशीघ्र राजनीतिमा भएको मान्छे, म माथि केही प्रश्न उठे, म माथि केही दाग लाग्यो भने त्यसको यथाशीघ्र सबैभन्दा एउटा फास्ट ट्र्याकबाट ममा चाहिँ अनुसन्धान हुनुपर्छ। मेरा कमी कमजोरीहरूलाई चाहिँ उ गर्नुपर्नेछ। म गलत छु भने चाहिँ मलाई कारवाही हुनु पऱ्यो, म गलत छैन भने चाहिँ मैले सफाइ पाउनु पऱ्यो। यो चाहिँ सडाइदिन्छु, गलाइदिन्छु भन्ने, देखाइदिन्छु भन्नेतिर चाहिँ लाग्नु हुँदैन, यो गर्नु हुँदैन।
भनेको सडाइदिन्छु, गलाइदिन्छु, तँलाई देखाइदिन्छु भन्ने खालको अवस्थामा जानु हुँदैन।
यसलाई कसैले पनि गर्नु हुँदैन। यो मैले भने नि, समय घुमेर समय चक्र आफ्नै चक्रमा घुम्छ। आज 12मा भएको सुई भोलि 6मा पुगेर फेरि 12मै पुग्छ। त्यो 12मा पुग्ने बेलासम्म वरिपरि सबैजना हामी घेरेर राखेका छौँ। यो राजनीतिक परिस्थिति भनेको आज को माथि को भोलि को तल भन्ने कुरा हुन्छ। यसलाई चाहिँ त्यो हिसाबले प्रतिशोधका हिसाबले चाहिँ राजनीतिक प्रतिशोधका हिसाबले चाहिँ अगाडि बढाउनु हुन्न। राजनीतिक कुराहरूलाई राजनीतिक हिसाबले नै लड्नुपर्छ। आपराधिक विषय र यसका चाहिँ कानुनी विषयहरूलाई चाहिँ कानुनी पाटोले अगाडि बढेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। मात्र एउटा सबल नेपाल र सुखी नेपाल, समृद्ध नेपालको चाहिँ जसरी हामी परिकल्पना गरेका छौँ त्यसलाई चाहिँ हामी साकार पार्न सक्छौँ भन्ने चाहिँ लाग्छ मलाई।
हस्, कार्यक्रममा आइदिनु, आफ्नो अमूल्य समय दिनु, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई।